हेलो सेवा हवा नमस्ते, शुभ अपराह्न तपाईँहरू सम्पूर्णमा। तपाईँहरूको आजको खाजा के पाक्दैछ? मेरो चाहिँ यहाँनिर करेलाको जरा प्लस करेलाको माथिको दाना पाक्दैछ। तपाईँहरूलाई चाहिँ मैले यहाँनिर हामीले चाहिँ अघि नै खाइसकेको, थोरै थोरै खाइ पनि सकेको छौँ। यहाँ फेरि पनि झिकेर अब खाएर आजको मेरो यस पछाडिको दैनिक तपाईँहरूलाई म देखाउने छु। फेरि दिब्रु गाउँ तपाईँहरूलाई एकचोटि म दिब्रु गाउँ पनि फेरि देखाउने छु। दिब्रु गाउँ नदेखेको पनि धेरै भयो, नदेखाएको पनि। यहाँ चाहिँ चाहिनेमा चट्ट करेलाको जरा पाक्दैछ प्लस दाना। यो करेलाको दाना चाहिँ ढिलो पाक्ने रहेछ, नरम भएर कडा भएर यो भित्रको जरा चाहिँ छिटो पाक्ने रहेछ। सबै फुटिसक्यो, अघि पनि खान थालिसकेको। यहाँनिर बाबुले माग्दैछ यी भनेर बाबुलाई म फेरि दिन्छु। यहाँनिर यो जरा चाहिँ टक्क निकाल्नु पर्यो पहिला, अनि फेरि अर्को चाहिँ बसाइदिनु पर्छ। अच्छा, स्कुलमा सुतेको छैन भने अब सुत्छ कान्छा मजाले। यहाँनिर अब दोस्रो चरणको करेला खाने कार्यक्रम हुँदैछ। करेला खाएर चाहिँ घाँस काट्न जानुपर्ने अवस्था छ आज। अनि बाबु चाहिँ त्यहाँ करेला बोकेर छ। तातो छ नि त हौ, तातो छ। अहिले एकछिन ल, सिलाएपछि ल। तिमी करेला नि खाँदैनौ। यसपालिको करेलाको जरा तपाईँहरूले चाख्नुभयो कि भएन? सकेसम्म मलाई लाग्छ चाखिसक्नुभयो, सङ्क्रान्ति गइसक्यो। चाहिँ सङ्क्रान्ति पछिको हो नि त। यसो उभार पुभार उब्रेको करेलाको जरा। शनिबार हुन लाग्यो, घाम पारी चढिसकेको छ। हाम्रो धुनी खर्कातिर पुगिसक्यो घाम पारी पारी। आजको अवस्था यस्तै छ। एकदम मिठो छ है करेला। मलाई चाहिँ एकदम मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ त करेलाको जरा, होइन? यो हाम्रो ठाउँ चाहिँ यो दिप्रो हो। यो चाहिँ माथि बाहने पोखरी ऐसोल खर्क गाउँपालिकामा पर्छ, त्यो सिधा मुनि पर्छ। अनि एकदम मिठो रहेछ करेला। यो चाहिँ तुसारोले खाएर यहाँ खोर्सानी शीतले खाएर यस्तो भएको छ। बाबु त यस्तो पो खाइँदो रहेछ। करेला खाने कार्यक्रम सकेको छुइनँ मैले चाहिँ, खाँदैछु। मलाई मनपर्छ यो करेला, टन्नै खान्छु है म करेलाको जरा चाहिँ।
होइन। लिनुहोस् करेलाको जरा एकदम। आज खानामा चाहिँ अर्ग्यानिक फुड करेलाको जरा। खोपीमा कुखुराको अन्डा यहाँ ओथ्रा बस्दैछ कुखुरा। मेरो छोरा पनि त्यहाँनिर करेला बोक्रासँग केलाएर दिएको छ, खाँदैन, यो बोकेर कुदिन्छ। यताउता गर्दै आजको खाजा नि खाइसकेँ। अब चाहिँ कामतिर लाग्नुपर्ने छ। फेरि काममा म अब तरकारी बारीमा पानी हाल्न जान्छु, त्यस पछाडि चाहिँ घाँस काट्न जानुपर्ने, बाँस नुहाउनु। तपाईँहरूलाई त्यसको पनि म भिडियो देखाउनेछु नि, हेर्दै गर्नुहोस् पुरा। अब अर्कै कार्यक्रममा यहाँ बाँसको घाँस नुहाउन हिँडियो है बाउ छोरा। सुँगुर पाल्नु भएको छ आमाले, यहाँ यत्रो छ सुँगुर, केराको बोट छ त्यहाँनिर। मैले मौरी चाहिँ यहाँ ठिक रहेछ है आमा हौ पापा हौ। यो चाहिँ एक मुखे फल्ने रुद्राक्ष हेर, यो त खतरा बोट छ यहीँ। यहाँ फल्दा यहीँ एक मुखे मात्र फल्छ अरे, अब हेरौँ कस्तो हुन्छ। अनि यो चाहिँ सानो पाठा रहेछ छ, यो चाहिँ सानो सानो बढेन यो। बाउ र छोरा हिँडियो घाँस काट्नलाई। यो चाहिँ अम्लिसो भन्छ, यो पत्मेरुको हो। यो गोगुन दुधिला भेमसेमपाती यहाँनिर अस्ति नै काटिसक्नु भएको रहेछ। यही बाँस चाहिँ आज नुहाउनु पर्ने छ। अब बाउ छोराले घाँस नुहाएर काट्नु पर्यो। अचेलको दिनमा पनि खोर्सानी फलिरहेको रहेछ, यो तुसारोले खाएर पनि रातो रातो पाकिरहेको। टाँगा नि भन्छ, तोस्रो नि भन्छ। यो बाँसकै बनाएको हुन्छ बाँस नुहाउनुलाई। अनि बाँसकै चोयाले चाहिँ यहाँनिर बाँधेर यहाँ टुप्पीमा पड्काएर, यो चाहिँ सानो सानो लामो हुनुपर्छ, अग्लो अग्लोमा लगाउनुपर्छ, यसको बनाएको हुन्छ। अनि यसले चाहिँ माथि टुप्पीमा झ्याम्मै लाएर चाहिँ तान्ने हो। ए दिब्रु गाउँ देखाउनु भनेको आज देखाउनै पाइनँ राम्रो दिब्रु गाउँ नै मैले। कुन्दुनमा आएछु अघि। बाँसको घाँस चाहिँ अहिले एकदमै खुवाउन लायक रहेछ, मजा मजाको है। यो खाएपछि चाहिँ दुध पनि दिन्छ अनि घिउ पनि मजाले लाग्छ भन्छ, साँच्चीकै पनि लाग्छ के, यो सत्य पनि हो। यसलाई नुहाउने तरिका चाहिँ यो टाँगा त्यसरी ठडाउने, अनि त्यसरी त्यो माथिको त्यो आँख्लामा लाउने, आँख्लामा यस अङ्कुशे चक्क यो तोस्रो पसेपछि चाहिँ सरर तानेर ल्याउने। अनि चाहिँ घाँस काट्ने एकजना पक्रिने, एकजना काट्ने गर्नुपर्छ। उता पो लानुभयो त, उताको तान्ने। आउनु मानेन बाँसले। हामीले बाँस नुहाइसकेको छौँ यहाँनिर, अब काट्न बाँकी छ। म काट्ने, पापा पक्रिने। घाँस काट्नु सुरु गरिसकेको, मैले काट्दैछु, हाम्रो आमाले फेरि भिडियो गरिदिन्छ यहाँनिर। यसो गरेर यहाँ ठहर मात्रै यसो तेर्सो गर्नु हो।
यसो
हो त्यसरी। देख्छ हामीलाई आमा,
ठिक छ। के के भन्नुभएको छ?
के के भन्नु न, घाँस काट्दैछ मेरो छोरा र बुढाले भन्नु न। बाँसको घाँस नुहाएको भन्नु न।
छिटो छिटो काट है। हात काट्ला।
अनि अर्को छ।
यो त कहिले कहिलेको बुढो हो।
हालिन्छ र खुकुरीले।
पापा खुकुरी बल्याङ बल्याङ हान्ने खालकै छ। हात काट्ला।
यतिकैमा काट्दा हुन्छ होइन त?
देखाइरहेको छु, कस्तो देखाउँदैन त ऊ। अलिक छिटो छिटो काट। त्यतातिर बाँस पनि लर्रन्छ काटेको। ऊ त्यतातिर घाँसहरू छ, छिटो छिटो काट।
राम्रो भिडियो त के लामो भएछ त। यहाँनिर घाँस काटिसक्यो, अब फेरि पनि घाँस काट्नु नुहाउनु पर्ने छ। हाम्रो आमा चाहिँ आरोग्य बोकेर है, कान्छा बोकेर। ल है, घाँसको भारी पुर्याइसक्यो, रात पऱ्यो। हाम्रो बाबा चाहिँ घाँस लगेर जान थाल्नुभयो भैँसी धुन। म चाहिँ अब यता घरतिर लाग्ने भएँ। ल है, आज एक भारी घाँस काट्दा ठ्याक्कै रात पऱ्यो। अहिले चाहिँ म घर आइपुगिसकेको छु। म चाहिँ बाबु लिएर आएको यहाँ माथि, अनि घाँस काट्नु गएको, बाबु पनि आएछ, अब बोकेर घर लागेको। गाउँघर रात पर्नु थाल्यो, पारीतिर बत्ती बलिरहेछ पारी टोलमा, तल्लो टोलतिर यस्तो छ मौसम। साँझ पर्यो, साँझको मौसम यस्तो छ। धिब्रो गाउँघर, माथि स्कुलहरू पनि देखिने रहेछ अलिअलि, यस्तो छ है गाइजहरू। अनि यहाँ चाहिँ यो चाहिँ माछा तारेको रहेछ यहाँ। यो मान्छे को राति दाउराको भारीसँग। के गर्दै हो गाइजहरू? हामी त घाँस काटेर आयौँ त, बाबी के गर्दै हो? ए मासु माछा सुँगुर चारो पकाउँदै हो,
पकाएको माछा हो
तारेको चाहिँ
अहिले।
सुँगुर चारो चाहिँ हामीले यस्तो ठुलो भाँडामा पकाउने हो। एउटा सुँगुर छ अब 8-9 धार्नीको, एउटा अस्ति काटेको। आजलाई यति नै भन्न चाहन्छु। भिडियो हेरिसकेपछि चाहिँ गाइजहरू सम्पूर्णले एक लाइक र कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट छोड्नु होला है त। अनि भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजलाई चाहिँ बिदा भन्न चाहे। अर्को भिडियोमा भेटौँला है त।